मोटर कन्ट्रोलको आधारभूत कुराहरूमा यहाँहरूलाई स्वागत छ। आज हामी दुईवटा यस्ता महत्त्वपूर्ण अवधारणाहरूको बारेमा कुरा गर्नेछौँ जसले गर्दा मेसिनहरू राम्रोसँग र सुरक्षित रूपमा चल्छन्। ती हुन् होल्ड अन र इन्टरलकिङ। ल, सुरु गरौँ है त, यिनीहरूले कसरी काम गर्छन् भनेर।
ल, एउटा एकदमै सामान्य तर चाखलाग्दो प्रश्नबाट सुरु गरौँ है त। कुनै पनि मसिनको स्टार्ट बटन एकपटक थिचेर छोडिदिएपछि पनि त्यो कसरी चलिरहन्छ? सुन्दा त सामान्य लाग्छ, तर होइन, यसको पछाडि एउटा गजबको इन्जिनियरिङको कमाल लुकेको छ।
हो, समस्याको जड भनेको यही पुस बटन हो। यिनीहरूलाई मोमेन्ट्री स्विच पनि भनिन्छ, किनकि यिनीहरूले थिचुन्जेल मात्रै काम गर्छन्। औँला हटाउने बित्तिकै करेन्टको बाटो बन्द अनि मोटर पनि ठप्प।
एकछिन कल्पना गरौँ त, यदि कुनै अपरेटरले दिनभरि एउटा स्टार्ट बटन थिचेरै बस्नु पर्यो भने के होला? यो त अव्यावहारिक मात्रै होइन, लगभग असम्भव नै हो नि, होइन र? यसले त कामलाई एकदमै झन्झटिलो र दिक्कलाग्दो बनाइदिन्छ।
हो, यही समस्याको समाधान हो होल्ड अन सर्किट। यसलाई ल्याचिङ वा सेल्फ होल्ड पनि भनिन्छ। यसले मोटरको लागि एक किसिमको मेमोरी जस्तै काम गर्छ, ताकि एकपटक स्टार्ट गरेपछि त्यो आफै चलिरहोस्।
त्यसो भए यसले काम कसरी गर्छ त? होल्ड अन सर्किटले एउटा साह्रै चलाक तरिका अपनाउँछ। यसले आफ्नै एउटा सानो सहायक स्विच, जसलाई अक्जिलरी कन्ट्याक्ट भनिन्छ, त्यसको प्रयोग गरेर करेन्टलाई निरन्तर बग्न दिन्छ, स्टार्ट बटन छोडेपछि पनि। यसरी सर्किट अनको अन नै रहन्छ।
यो जादु कसरी काम गर्छ त? ल हेरौँ। यसका तीनवटा एकदमै सरल चरणहरू छन्। पहिलो, हामीले स्टार्ट बटन थिच्ने बित्तिकै मोटरको मेन स्विच, मतलब कन्ट्याक्टर अन हुन्छ, ठिक छ? अब दोस्रो स्टेपमा के हुन्छ भने त्यो कन्ट्याक्टर अन हुनासाथ करेन्ट बग्नको लागि एउटा अर्को वैकल्पिक बाटो पनि खुल्छ। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण, जब हामी स्टार्ट बटनबाट हात झिक्छौँ, करेन्ट त्यो पुरानो बाटोबाट त बन्द हुन्छ, तर त्यो नयाँ वैकल्पिक बाटोबाट बगिरहन्छ अनि मोटर चलिरहन्छ। हेर्नुहोस् त, कति सरल तर कति चलाखीपूर्ण उपाय।
अब एउटा अलि गम्भीर समस्याको कुरा गरौँ। कतिपय मोटरहरू अगाडि र पछाडि, मतलब दुवै दिशामा चल्न सक्ने खालका हुन्छन्, तर यस्तो अवस्थामा एउटा ठूलो खतरा लुकेको हुन सक्छ।
एकछिन सोच्यौँ त, यदि कसैले झुक्किएर वा हतारमा फरवर्ड र रिभर्स दुईटै बटन एकैचोटि थिचिदियो भने के होला? यो सुन्दा सामान्य गल्ती लागे पनि यसले निम्त्याउने परिणाम निकै ठूलो हुन सक्छ।
परिणाम साँच्चै डरलाग्दो हुन सक्छ। दुईवटा विपरीत करेन्टहरू एकैपटक आपसमा ठोकिँदा भयानक सर्ट सर्किट हुन्छ, जसले गर्दा ठूलो विद्युतीय विस्फोट हुन सक्छ, आगलागी हुन सक्छ र पुरै सिस्टम नै ध्वस्त हुन सक्छ। फ्युज, एमसिबी, कन्ट्याक्टर सबै काम नलाग्ने हुन सक्छन्। यो सानो गल्ती होइन, यो एउटा विनाशकारी दुर्घटना हो।
हो, यस्तै भयानक दुर्घटनाबाट बच्नको लागि प्रयोग गरिन्छ इन्टरलकिङ। यो एउटा यस्तो सुरक्षा प्रणाली हो जसले समस्या आउनुभन्दा पहिले नै त्यसलाई रोकिदिन्छ।
इन्टरलकिङलाई हामी एउटा ट्राफिक पुलिस जस्तै सम्झिन सक्छौँ। जसरी चोकमा ट्राफिक पुलिसले दुई विपरीत दिशाबाट आउँदै गरेका गाडीलाई एकैपटक जान दिँदैन र ठोकिनबाट बचाउँछ, ठ्याक्कै त्यसरी नै इन्टरलकिङले दुई विपरीत कमान्डलाई एकैपटक चल्न दिँदैन र सर्ट सर्किट हुनबाट जोगाउँछ।
अब यो इन्टरलकिङ पनि दुई तरिकाले गरिन्छ। पहिलो हो इलेक्ट्रिकल इन्टरलकिङ। यसमा चाहिँ तारहरूकै प्रयोग गरेर यस्तो व्यवस्था मिलाइएको हुन्छ कि यदि एउटा स्विच अन छ भने अर्को स्विचमा करेन्ट जाने बाटो नै बन्द हुन्छ। मतलब एउटा चल्दा अर्को चल्नै सक्दैन। अनि दोस्रो छ मेकानिकल इन्टरलकिङ। यो त झन् सिधा छ। यसमा चाहिँ दुईटा स्विचको बीचमा एउटा फलामको सानो लक जस्तो राखिदिन्छ, जसले गर्दा एउटा थिचेको बेला अर्कोलाई थिच्न नै मिल्दैन, भौतिक रूपमै रोकिदिन्छ।
ल, अब हामीले बुझेका यी दुवै कुरालाई एकै ठाउँमा राखेर हेरौँ। यिनीहरू मोटर कन्ट्रोलका दुईवटा मुख्य स्तम्भहरू हुन्। एउटाले मसिनलाई चलायमान राख्छ भने अर्कोले त्यसलाई सुरक्षित राख्छ।
छोटकरीमा भन्नुपर्दा होल्ड अनको मुख्य काम भनेको मोटरलाई लगातार चलिरहन मद्दत गर्नु हो, जबकि इन्टरलकिङको मुख्य काम भनेको एक पटकमा एउटा मात्र कमान्ड चलोस् भन्ने कुराको ग्यारेन्टी गर्नु हो, ताकि कुनै पनि हालतमा दुर्घटना नहोस्।
त्यही भएर
सबैभन्दा महत्त्वपूर्ण कुरा के याद राख्नु पर्यो भने होल्ड अनले मेसिन चलिरहोस् भन्ने कुरा सुनिश्चित गर्छ अनि इन्टरलकिङले चाहिँ मेसिन सुरक्षित रूपमा चलोस् भन्ने कुरा सुनिश्चित गर्छ। एउटा निरन्तरताको लागि, अर्को सुरक्षाको लागि।